धोका दिने बोयफ्रेन्ड होला नि कतिको, धोका दिने बोयफ्रेन्ड होला नि कतिको, बाँदर जस्तै स्वयम्भू अनि पशुपतिको। धोका दिने बोयफ्रेन्ड होला नि कतिको, बाँदर जस्तै स्वयम्भू अनि पशुपतिको। त्यसैले त होला, त्यसैले त होला बाँदरैको मुख देख्दा टिस लाउने, बाँदरैको मुख देख्दा टिस लाउने, तर बेहोरा हेर्दा कचक कुचुक पार्दिउँ जस्तो रिस लाउने। त्यसैले त होला बाँदरैको मुख देख्दा टिस लाउने, तर बेहोरा देख्दा कचक कुचुक पार्दिउँ जस्तो रिस लाउने। माया गर्ने फकाउँदै फकाउँदै मिलाई मिलाई, माया गर्ने फकाउँदै फकाउँदै मिलाई मिलाई, पैसामा पाए त्यही माया नि बेच्दिन्छन् नि सजिलै, पैसामा पाए त्यही माया पनि बेच्दिने सजिलै। त्यसैले भन्छु, त्यसैले त भन्छु, के बनाउनु छ र केटीलाई साथी, के बनाउनु छ र केटीलाई साथी, ख्याल गरे हुन्छ हजुर भालुको रिस खनिया माथि। के बनाउनु छ र केटीलाई साथी, तर के बनाउनु छ र केटीलाई साथी, ख्याल गरे हुन्छ हजुर भालुको रिस खनिया माथि, भालुको रिस खनिया माथि। नमस्कार, म सुरज वीरखैरे। यहाँहरूलाई फरक फरक समयमा फरक फरक तरिकाले मुक्तक अथवा फरक फरक कमेडी खालको गीतहरू लिएर यहाँहरूको माझमा आउने गर्छु। आज पनि त्यस्तै खालको अलिकति रमाइलो खालका मुक्तकहरू लिएर यहाँहरू माझमा आएको छु। यहाँलाई यस्ता फरक फरक खालका मुक्तकहरू सुनाउने क्रममा आज पनि पक्कै तपाईँलाई फरक स्वाद लाग्ने खालका यस्तो दोहोरी पनि नभइकन विभिन्न शीर्षकमा अलिक फरक फरक विधाका फरक फरक मुक्तकहरू आज भर्खरै मात्र एकदम लाइभ भर्खरै लेख्दै गरेका मुक्तकहरू यहाँहरू माझमा ल्याएको छु। यहाँहरूले मेरो च्यानल सुरज वीरखैरे नेपाली कमेडियनलाई सब्सक्राइब गरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। यदि सब्सक्राइब गरिदिनु भएको छैन भने अझै सब्सक्राइब गरेर उतापट्टि त्यो घन्टी ठ्याक्क थिचिदिनु होला, किनभने मैले नयाँ मुक्तक आउने बित्तिकै तपाईँको वालमा आउनेछ भन्दै आज यहाँहरूलाई केही म मुक्तकहरू सुनाउन चाहन्छु। जस्तो पिसाब तुरुक्क नचुई दिशा कसरी लागोस्, पिसाब तुरुक्क नचुई दिशा कसरी लागोस्, पिसाब तुरुक्क नचुई दिशा कसरी लागोस्, काठ नपाएको झ्यालमा चिसा कसरी लागोस्, पिसाब तुरुक्क नचुई दिशा कहाँबाट लागोस्, अथवा पिसाब तुरुक्क नचुई दिशा कसरी लागोस्, काठ नपाएको झ्यालमा सिसा कसरी लागोस्, 10 रुपियाँ नतिरी दिशा गर्न नपाइने देशबाट, 10 रुपियाँ नतिरी दिशा गर्न नपाइने देशबाट विदेशतिर सजिलै भिसा कसरी लागोस्। आजभोलि फेसबुकको व्यापार ग्रुप भएको छ, जे पनि ग्रुपमा के आजभोलि फेसबुकको व्यापार ग्रुप भएको छ। सुन्दर चिजले सजिनु पर्थ्यो तर कुरूप भएको छ। आजभोलि फेसबुकको व्यापार ग्रुप भएको छ, सुन्दर चिजले सजिनु पर्थ्यो तर कुरूप भएको छ। बोल्दै नबोल्नेको कुरै भएन, बोल्दै नबोल्नेको कुरै भएन, तर दाई भन्दै बोल्न खोज्ने केटीको, बोल्दै नबोल्नेको कुरै भएन तर दाई भन्दै बोल्न खोज्ने केटीको तैपनि पट्याउन सकिन्छ कि भन्ने धारणा हुने रहेछ भन्ने प्रुफ भएको छ। केटाहरूलाई दाई दाई भन्नेहरूको चाहिँ पट्याएर लभ गरौँ कि भन्ने धारणा चाहिँ मैले फेला पारेको चाहिँ प्रुफ भएको छ। कसरी भने, हो माया प्रेम पैसाले किनाउन सक्दैनन्, हो माया प्रेम पैसाले किनाउन सक्दैनन्, आफूले चाहेको बाटोमा हिँडाउन सक्दैनन्। हो माया प्रेम पैसाले किनाउन सक्दैनन्, आफूले चाहेको बाटोमा हिँडाउन सक्दैनन्। फेसबुकमा जति नै चिल्लो घसेर हजुर मेरो आफ्नै दाइ हो भने पनि, फेसबुकमा जति नै चिप्लो घसेर हजुर मेरो आफ्नै दाइ हो भने पनि घरमा लगेर बाबुआमासँग किन चिनाउन सक्दैनन्? यदि दाइ हो भन्थे भने त, दाइ नै मान्थे भने त घरमा लगेर बाबुआमासँग पक्कै चिनाउँथे होला। कतै सत्कार कतै चित्कार भएको छ आजभोलि, कतै सत्कार कतै चित्कार भएको छ, कतै बिस्तारै कतै रफ्तार भएको छ, कतै सत्कार कतै चित्कार भएको छ, कतै बिस्तारै कतै रफ्तार भएको छ। आजभोलि जन्म दिने बाउलाई नि बाबा, आजभोलि जन्म दिने बाउलाई पनि बाबा, सर्वस्व हरण गर्नेलाई नि बाबा, आजभोलि जन्म दिने बाउलाई नि बाबा, सर्वस्व हरण गर्नेलाई नि बाबा। त्यसैले लाग्छ बाबा भन्ने शब्दमाथि बलात्कार भएको छ।
बा आमाको आशलाई निराश बनाइरहेका छन्, बा आमाको आशलाई निराश बनाइरहेका छन्। पढ्ने बेला, पढ्ने बढ्ने बेला, पढ्ने बढ्ने खास समयलाई बकवास बनाइरहेका छन्। बाबुआमाको आशलाई निराश बनाइरहेका छन्, पढ्ने बढ्ने खास समयलाई बकवास बनाइरहेका छन्। भन्दा दुई दिनको जिन्दगी हो भन्छन् मान्छेहरू, तर भन्दा दुई दिनको जिन्दगी हो भन्छन् मान्छेहरू, तर जुगौँ जुग जुगौँ जुग टिकाइरहने मायालाई टाइम पास बनाइरहेका छन्। वर्ष दिन दुःख गरी 6 महिना पालिनुपर्ने के जमाना आयो कुन त? वर्ष दिन दुःख गरी 6 महिना पालिनुपर्ने के जमाना आयो कुन त? पेटमा छोरी भए नि बतासे भए नि गर्भ फालिनुपर्ने के जमाना आयो कुन त? वर्ष दिन काम गरेर 6 महिना पालिनुपर्ने के जमाना आयो कुन त? पेटमा छोरी भए नि बतासे भए नि गर्भ फालिनुपर्ने के जमाना आयो कुन त? बरु गाई भैँसी बाख्रा कुकुरले वर्ष दिनमा पोइ खोज्छन् हौ, बरु गाई भैँसी बाख्रा कुकुरले वर्ष दिनमा पोइ खोज्छन् हौ, तर यी मान्छे भन्नेलाई 24 घण्टा बरालिनु पर्ने के जमाना आयो कुन त? अचम्म। अलि फरक खालको। सतीले सराप्दै मन पराएको छ यो देशमा, सतीले सराप्दै मन पराएको छ यो देशमा, दिनदिनै काकाकुल कराएको छ यो देशमा। सतीले सराप्दै मन पराएको छ यो देशमा, दिनदिनै काकाकुल कराएको छ यो देशमा। सुशासन र विकास त परको कुरा, सुशासन र विकास त परको कुरा, किनकि सरकार नै हराएको छ यो देशमा। चुम्मा चुम्मी लप्पा लप्यु च्याटिङ कसरी हुन्छ भन्ने कुरा, चुम्मा चुम्मी लप्पा लप्यु च्याटिङ कसरी हुन्छ भन्ने कुरा, मन मिलेसी सट्यासुटु डेटिङ कसरी हुन्छ भन्ने कुरा, चुम्मा चुम्मी लप्पा लप्यु कसरी च्याटिङ हुन्छ भन्ने कुरा, मन मिलेसी सट्यासुटु डेटिङ कसरी हुन्छ भन्ने कुरा, बुढीको फेसबुकको पासवर्ड लिएर मेरी बुढी असली छ भन्नेलाई के थाहा, बुढीको फेसबुकको पासवर्ड लिएर मेरी बुढी असली छ भन्नेलाई के थाहा, इमोभित्र मायाको सेटिङ कसरी हुन्छ भन्ने कुरा। यसो कुरो। पैसा भए सामान्य कुरा नि खास हुन्छ हाम्रो नेपालमा, पैसा भए सामान्य कुरा पनि खास हुन्छ हाम्रो नेपालमा, पैसा नभए हिरा पनि सत्यानाश हुन्छ हाम्रो नेपालमा। पैसा भए सामान्य कुरा नि खास हुन्छ हाम्रो नेपालमा, पैसा नभए हिरा पनि सत्यानाश हुन्छ हाम्रो नेपालमा। हरेक चिजको मूल्याङ्कन लेखाजोखा नै पैसाले गर्छ, हरेक चिजको मूल्याङ्कन लेखाजोखा नै पैसाले गर्छ। त्यसैले त धनी मरे पार्थिव शरीर, धनी मरे पार्थिव शरीर, गरिब मरे लास हुन्छ नेपालमा, हाम्रो नेपालमा। त्यही नि। अब ठ्याक्कै नेपालकै कुरामा अब काठमाडौँको कुरा गरिहालौँ। म गाउँमा रहिरहँदा र काठमाडौँ गएर काठमाडौँको अनुभव बुझिरहँदा काठमाडौँ कस्तो छ भनेर लाग्दाखेरि त्यहाँ चाहिँ व्यापार व्यवसाय गर्ने भने जो पनि मान्छे एकचोटि फर्स्ट आउने, त्यहाँ बिक्री नहुने भन्ने चिज केही पनि छैन। त्यसैले कोही हाँस्ने अनि कोही रुने ठाउँ हो काठमाडौँ, कोही हाँस्ने अनि कोही रुने ठाउँ हो काठमाडौँ, भैँसी नुहाउने पानीले मान्छेको शरीर नुहाउने ठाउँ हो काठमाडौँ। कोही रुने कोही हाँस्ने अनि कोही रुने ठाउँ हो काठमाडौँ, भैँसी नुहाउने पानीले मान्छे नुहाउने ठाउँ हो काठमाडौँ। कोही हाँस्ने अनि कोही रुने ठाउँ हो काठमाडौँ, भैँसी नुहाउने पानीले मान्छे नुहाउने ठाउँ हो काठमाडौँ। रत्न पार्कमा सुकाएको कुकुरको घु लगेर गानाको उखती अथवा ढाडको उखती हो भन्ने हो भने पनि रत्न पार्कमा सुकाएको कुकुरको घु लगेर गानाको ढाड देखेको पेट देखेको ए औषधि हो भन्ने हो भने पनि ओहो कति सस्तो रहेछ भन्दै सजिलै बिक्री हुने ठाउँ हो काठमाडौँ। बिक्री नहुने भन्ने केही पनि छैन। अन्तिममा पुरानै मेरा एक दुईटा मुक्तकहरू जो मलाई असाध्यै मनपर्छन्, अति पुराना मुक्तकहरू अन्यथा नलिनु होला। खानु धोका पिरतीमा खाइया छ यार, खानु धोका पिरतीमा खाइया छ यार, एउटीले छोडेर के भयो र अर्कीतिर लाइया छ यार। वास्तवमा भन्ने भने उनको नाम हो चुरोट, हृदय चोट पारे नि के भयो त, ओठमा टसाएर किस खान त पाइया छ यार। सबको मनको मैलो धुन पाए पो जिन्दगी, सबको मनको मैलो धुन पाए पो जिन्दगी, जहाँ भन्यो त्यहीँ छुन पाए पो जिन्दगी। अति निषेधित क्षेत्रमा त लडीबुडी खेल्नु पाइन्छ यार, अति निषेधित क्षेत्रमा त लडीबुडी खेल्नु पाइन्छ यार। साबुन जस्तै भाग्यमानी हुन पाए पो जिन्दगी। यो स्थानमा आइपुग्यो यस्तै मुक्तक लेखियो र पो त, यो स्थानमा आइपुग्यो यस्तै मुक्तक लेखियो र पो त, छोटा छोटा लुगा अनि अर्धनग्न शरीर देखियो र पो त, मनका रहर कसैलाई नभने लास्टमा त्यही हो हजुर, मनका रहर कसैलाई नभने लास्टमा त्यही हो हजुर। हेर्न मन त थियो नि, तर थोरै ठाउँ छेकियो र पो त। दुध माग्दा मोही हाल्ने बानी नराम्रो, दुध माग्दा मोहिहाल्ने बानी नराम्रो, मेरो फेरि छोइहाल्ने बानी नराम्रो। तिमी पनि खासै गतिली त होइन भो, तिमी पनि खासै गतिली त होइन भो, छुने बित्तिकै रोइहाल्ने बानी नराम्रो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो यदि मन परेको छ भने यहाँहरूले तलपट्टि कमेन्टमा सल्लाह सुझाव प्रतिक्रिया र फेसबुकतिर यहाँले यो भिडियोको लिङ्कलाई सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। र फेरि पनि एकचोटि भन्छु, सब्सक्राइब गरिदिनु भएको छैन भने एकचोटि सब्सक्राइब गरिदिनुहोस् भन्ने। हाँसोलाई हाँसोको रूपमा नलिनु होला, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिनु होला। यी मुक्तकहरू कसैको वास्तविक जीवनसँग मेल खायो त्यो एउटा संयोग होइन, साँच्चै नै मैले देखेर बनाएको भन्दै यहाँहरू माझबाट भिरुबोस छुट्टिन्छ। नमस्ते, यहाँहरूको जय होस्, जय भिरुबोस।